मलाई के कतिजना दिदीबहिनीले भन्नुहुन्छ के, बहिनी तपाईँलाई त कति दुःख है, बाख्रा पाल्नुपर्छ, भैँसी पाल्नुपर्छ, अनि घरमा नि हेर्न पर्यो, नानी बाबु हेर्न पर्यो, कति दुःख हो के हजुरलाई भन्दै भन्नुहुन्छ के। दिदीबहिनी मलाई चाहिँ दुःख छैन है, म चाहिँ खुसी छु। यो बाख्रा भैँसी चाहिँ अब अहिले चाहिँ छैन, अब अस्ति एक वर्ष पनि भएको छैन, मङ्सिरमा, पोहोरको मङ्सिरमा बेचेको भैँसी चाहिँ। बाख्रा पालेर चाहिँ मलाई दुःख भएको छैन है, मैले चाहिँ बाख्रा आफ्नै इच्छाले खुसीले पालेको हो कि। बुढाले तिमीले बसेर खान्छौ, तिमीले केही पनि गर्दैनौ, मैले यहाँ कमाएको छु, तिमी बसी बसी खान्छौ, तिमीले पनि पाल्न पर्छ, केही गर्न पर्छ भनेर पालेको होइन के दिदीबहिनी। म त यहाँ आफ्नै इच्छाले के गरे दुःख भएर, त्यस्तो दुःख भएर पालेको होइन कि। मलाई चाहिँ नानी बाबु स्कुल गएपछि फ्री टाइममा के गर्ने, मोबाइल हेरेर बसेर पनि त्यो कति दिन मोबाइल हेर्ने, हात पनि पाटिने, आँखा पनि पाटिने, कति हेरेर बस्ने, शरीर पनि अल्छी हुने के, बस्दा बस्दा एक्टिभै नहुने, सुतिरहन मन लाग्ने, निन्द्रा लाग्ने हुन्छ नि त। अनि त्यही भएर अनि अब चलेपछि त शरीर पनि एक्टिभ हुन्छ, अनि दिमागमा यो खाली नबसेपछि दिमागमा पनि कुराहरू खेल्दैन क्या दिदीबहिनी, नराम्रो नराम्रो कुराहरू खेल्दैन। एक त अब खाली दिमाग शैतानको घर भन्छन् है मान्छेहरूले, सही हो कि दिदीबहिनी। खाली बस्दाखेरि नहुने नहुने कुरा सोच्ने, अब ओल्लो घर गरो पल्लो घर गरो, अर्काको घर जाने कुरा गर्ने भन्दा त फ्री नहुन जाति नि त। अब बाख्रा पालिसकेपछि त अब घाँस दिन पर्यो, उनलाई हेरविचार गर्न पर्यो, उनीहरूकै फ्री भइन्न नि त। अनि दिमागमा पनि सोच आउन्न, अनि केही कुरा अब नराम्रो कुरा पनि सोच्न पाइन्न, अब आउँदै आउन्न कि दिमागमै आउन्न। अब व्यस्त भइसकेपछि त केही कुरा दिमागमा आउन्न नि त। अनि मनमा अनि कति शान्ति हुन्छ। अब यिनीहरूसँग बोल्ने खेल्ने, यिनीहरूसँग यिनीहरूलाई मसार्ने गर्दा एकदम खुसी लाग्छ कि मलाई चाहिँ। अनि त्यही भएर चाहिँ मैले बाख्रा पालेको। फेरि अब नानी बाबु पठाएर अरू काम पनि त गर्न सक्नुहुन्छ नि भन्नु होला कतिले। अब हुन त गर्न सक्छु, जब पनि अब गर्न सक्छु गर्नलाई। अब बाहिर जब गर्नको लागि फेरि अब आमा बुढी हुनुहुन्छ, आमाले अब घरको काम गर्न सक्नुहुन्न नि त, अब खानासाना पकाउन सक्नुहुन्न, अनि आमालाई खाना पकाएर दिन पर्यो, हेर्न पर्यो नि त। आफ्नो कर्तव्यदेखि त हट्न भएन, आफूले गर्नुपर्ने कर्तव्य त गर्न पर्यो नि त। आमालाई खाना टाइममा खाना पकाएर दिन पर्यो। अनि त्यसपछि आमा अब कहिले बिरामी पर्नुहुन्छ, अब म बाहिर काम गर्न गइसकेपछि त अनि आमाको ख्याल कसले गर्छ? अनि बाहिर कमाउन के गरे जब गर्न जाने, अनि घरमा त्यत्तिकै बुढी मान्छेलाई एक्लै छोडेर अनि म स्वाट्ट हिँड्न पनि त भएन नि त। अब बुढी मान्छे भएको घरमा कहिले पाहुना पाछा आउँछन् भेट्नलाई, अब कहिले दिदीबहिनीहरू आउनुहुन्छ, अब त्यो पनि त विचार गर्नु पर्यो नि त। अब आफूले एउटा बुहारी भइसकेपछि अब निभाउनु पर्ने कर्तव्य त निभाउनु पर्यो नि त। त्यही भएर मैले चाहिँ बाहिर जब नगरेर अब फ्री टाइममा के गर्ने भनेर अनि नानी बाबु स्कुल पठाइसकेपछि चाहिँ खाली हुन्छु। अब त्यो टाइम चाहिँ युज गर्नको लागि चाहिँ मैले चाहिँ बाख्रा पालेको हो दिदीबहिनीहरू। दुःख भएर दुःख गरेको चाहिँ होइन है, म दुःख चाहिँ त्यस्तो दुःख भन्ने चाहिँ लाग्दैन मलाई चाहिँ, एकदम खुसीले आफ्नै खुसीले पालेको हो बाख्रा चाहिँ। कति चाहिँ दिदीबहिनीले चाहिँ मलाई दुःख भएको सोच्नु हुँदो रहेछ, तर त्यस्तो दुःख चाहिँ होइन है। अब बुढाले नि पाल, सासूले नि पाल्नै पर्छ, पाल भनेर अनि त्यस्तो पालेको चाहिँ दुःख भएर गरेको चाहिँ होइन। मैले चाहिँ आफूलाई खुसी मिलेर अब आफूलाई जस्तो खुसी मिल्छ अब त्यस्तै त हो गर्ने है। आफूलाई चाहिँ खुसी लागेर अनि त्यस्तो पालेको। यिनीहरूसँग यस्तो बोल्न, यिनीहरूसँग बस्न एकदम म त फ्री टाइममा जतिखेर पनि यतै हो कि गोठतिर आयो, यिनीहरूसँग यिनीहरूलाई मसार्ने बोल्ने, मान्छे जस्तै कि मान्छेसँग कुरा गरे जस्तै कुरा गर्ने कि। यिनीहरूले पनि यस्तो मुखले यस्तो सुमसुम्याउने गर्छ कि कस्तो गर्छ, अनि काखमा बसाल्ने, जुम्रा हेरिदिने, त्यो गर्छु कि टाइमै जान्छ, थाहै हुन्न टाइमै गएको, आफ्नो टाइम त्यसै बिताउँछु मैले चाहिँ। एकदम खुसी लाग्छ मलाई चाहिँ। अब मेरो लागि त्यति सोचिदिनु भयो, अब राम्रै हो। अब फ्री चाहिँ हुन्न म चाहिँ, एकछिन पनि फ्री हुन्न है। मेरो चाहिँ टाइम यस्तै गरी बित्छ। अब बिहान बाबु नानीलाई अब खाना खुवाएर स्कुल पठायो, आमालाई नास्ता दिने, नास्ता खुवाएर स्कुल पठाएपछि अब फेरि यता बाख्रातिर लाग्नु पर्यो। बाख्रातिर लागेर अब यिनीहरूलाई घाँसहरू काटेर लिएर आएर दिँदा चाहिँ ठ्याक्क मेरो खाना बनाउने टाइम हुन्छ।
अनि खाना बनाएर फेरि आमालाई खुलायो, फेरि साँझ फेरि यिनीहरूलाई फेरि घाँस काट्नुपर्छ। अब एकचोटि टन्नै लिएर आएर पनि सुकेर नि खान्न घाँस। अब ताजा ताजै बाख्राले फेरि धेरै फाल्छ घाँसहरू, अनि ताजा ताजा चाहिन्छ नि त। अनि त्यही भएर अनि अब एकचोटि धेरै ल्यायो भने चाहिँ अब अरू काम पनि हुन्छ। अनि त्यस्तो गरी चाहिँ मैले त्यस्तो गर्छु। अनि त्यस्तो एकदम दुःख चाहिँ त्यस्तो दुःख छैन है साथीहरू, मलाई चाहिँ एकदम रमाइलो छ जिन्दगी चाहिँ, रमाइलोसँग कटिरहेछ। फ्री बस्दिनँ, फ्री चाहिँ छैन। अब के गरेँ, अनि त्यस्तो दुःख पनि छैन है साथीहरू।